पहिलाको ताला र अहिलेको ताला हेर्नु है गाइस,
हेर्नुहोस् है।
पहिलाको ताला र अहिलेको ताला हेर्नु है गाइस,
हेर्नुहोस् है।
के भन्ने अरे?
त्यतिखेर त एआइसिआईको जमाना थिएन, त्यतिखेर त एआइसिआईको जमाना थिएन।
अब यहाँ हाम्रो अङ्कलले यहाँ जिप दिनुपर्छ हामीलाई, दिने बित्तिकै के भन्नुभएको अरे अङ्कल?
बाइक राइडरहरू गाडी पनि राइडर गर भनेको।
ल चलाउ भनेर दिनुभएको छ, कालले चलाउनु लागिरहेको छ नै गाइस अङ्कल। ल दियो दियो, यतिसम्म ढुक्क हुनुपर्छ। ल नजानेको केही छैन यो कालुले। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि यहाँ चाहिँ तातो ताजा खबर चाहिँ हाम्रो घर अगाडि चाहिँ यहाँ बाटो बन्दैछ, यहाँ बाटो बन्दैछ। यो चाहिँ यहाँ भवन, समाज भवनमा जाने बाटो हो। अनि हिजोदेखि बन्न सुरु भएको। अनि हाम्रो राजदाई पनि हुनुहुन्छ। राजदाई ल यसो यता हेरिदिनु, एकदम काममा मेहनतिलो। कति वर्ष भयो होला दाइ हजुरले यसरी काम गर्न लाउनु?
भयो 10, 20, 25 वर्षै भयो।
कतिवटाको घर बनाइयो होला दाइ अहिलेसम्म अन्दाजमा?
बनाइयो होला 12-15वटै बनाइयो।
12-15वटा बनाइयो दाइ है।
हजुर।
दाइ चाहिँ एकदम पहिल्यैदेखि नै एकदम काम गर्ने, काममा मेहनतिलो, नेपालमै बसेर केही गरौँ भनेर पहिल्यैदेखि बस्नुभएको हो कि होइन राज दाइ?
हो।
होइन, जस बाहिर जानुभयो कि जानु भएन?
गयो।
कहिल्यै जानु भएन गाई। जे हुन्छ सुख दुःख आफ्नै परिवारसम्म सँग बाँडेर दुःख सुख गरेर यता माथि नै घर गराउनु भयो। अनि अहिले तल अमलेमा नै आरसिसी घर गराउँदै हुनुहुन्छ हाम्रो राज दाइले, हो कि होइन राज दाइ?
हो।
एकदम दाइ एकदम मेहनतिलो हुनुहुन्छ। अनि सँगसँगै यो बाटो चाहिँ बन्दैछ है हाम्रो। यो बाटो चाहिँ अब पहिला सानो थियो, साँगुरो पनि थियो। अनि यहाँ घरमा यहाँ साधन ल्याउन पनि हल्का गाह्रो गाह्रो भइरहेको थियो। अनि मेरो क्रस फायर त त्यहाँ छ कि अरे। अनि पल्सर बाइक चाहिँ मैले माथि नै राखेको थिएँ कि, किनभनेदेखि यो बाटो हिजो ढलाइ गरेको अनि ल्याउन पाउँथेन, अनि त्यही भएर अनि अझ एक दुई दिन ल्याउन पाउँदैन। यो बाइक चाहिँ अझ एक दुई दिन निकाल्दिनँ होला, मैले त्यही सोचिरहेको छु। हेरौँ के कस्तो हुन्छ भनेर, निकालौँ भन्ने त मिल्छ, हेरौँ के हुन्छ। बेरोजगारी सुरु भएकै हो। नबोल्दिने यार, हिजो अलि धेरै भयो क्या हो। विमल दाइ के छ, के हुँदैछ दाइ?
के यहाँ मोबाइल हेर्दै।
बेरोजगारी सुरु भएको हो र दाइ?
त्यस्तै त्यस्तै हो।
सौर्य ल केही बेरोजगारीको बारेमा।
यस। बेरोजगारी त के भन्नु, खासै बेरोजगारी नै होइन है, तर भन्दा बेरोजगारी पनि के भन्नु, त्यस्तै त्यस्तै हो कि।
ल यार।
If you're lost and you're feeling low.
जिन्दगीले एकदम fun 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 रिगाइरहेको छ। कामहरू आदि कामहरू गरेँ, अझै अरू कामहरू पनि छ। अनि म चाहिँ हाम्रो तालाको क्याफेमा, सुसेली क्याफेमा आएर यहाँ हामी साथीहरू सबै सँगै छौँ। अनि यत्तिकै बसिरहेको थियौँ। झरू आज त झन् राम्री भएर बस्यो। अनि नि हेर्नु केही मसँग रिसाखान रे गाइस, अस्तिको भिडियोले गर्दाखेरि नि हो।
रिसाइन होइन।
के कुराले रिसायो अरे?
रिसाइन हौ।
ल हाम्रो गाइजहरू यता छ नै फेरि। ल सुलभ, ल धेरै पछि है, धेरै पछि हाम्रो सुलभ दोस्त पनि छन्।
हेलो गाइस।
अनि हाम्रो ताला जस कस्तो हुँदो रहेछ भन्दा मेरो व्यक्तिगत कुरा है, हामी सबैको त्यही नै होला, टेन्सन एकदम धेरै हुन्छ, तर आफ्नो साथीहरूलाई देखेपछि हलुङ्गो हुने के कुराहरू सेयर हुन्छ। अनि हामी यहाँ कुरा गर्दै पनि बसिरहेको थियौँ। अनि अरू हो यिनीहरू जुट्टी है फेरि, मभन्दा पनि जुट्टी यिनीहरू दुईजना। होइन पहिला तिमीहरूको यसो ल भन नि त, एउटा फ्रेन्डसिप कस्तो थियो?
सबै हुन् हामी।
ओ सरी, कस्तो कसरी चिनेको तिमीहरू दुईजना?
होइन नि, के हो? हामी नि त्यस्तै बाइकबाटै नै है।
बाइकबाट कस्तो थियो त्यो सुरुको चिनाइको नि थोरै कुरा गरौँ न त, कहानीतिर जाऊँ अब।
त्यतिखेर त कहाँ मैले भन्दा पहिला किनेको उयो त बाइक।
ए अँ।
होइन, म त 220मा राइड गएको थिएँ फर्स्ट टाइम के। 220मा राइड जाँदाखेरि कहाँ अरे हरिनास जाँदाखेरि उनीहरू त पुक्लुङ पुक्लुङ पल्टिने अरे।
अँ।
खोलामा पल्टेको अरे तिमी?
हो, मैले नि भ्लग हेरेको।
समीर हो? ए खोलामा पल्टेको होला के।
अनि के कस्तो भयो, कसरी भयो?
त्यहीँबाट त होइन, त्यहाँबाट त्यस्तो बोल्थेन होइन। अनि पछि दाइ भन्थ्यो मलाई पहिला।
सिनियर लाग्थ्यो मलाई। भन्दैन, दाइ चाहिँ भन्दैन, बोल्दा नि बोल्दैन, दाइ चाहिँ भन्दैन। जस एकदम हेर्दा चाहिँ अलि अङ्कल टाइपको लाग्थ्यो कि।
ओ यो
त्यतिखेर त पातलै थियो नि त फेरि।
तर पनि
ल फोटो फोटो फोटो
त्यस्तो छिपेको त थिएन नि त त्यतिखेर।
यहाँ कन्भर्ट फोटोतिर जाऊँ है त एकपालि।
फोटो फोटो
अब फोटोतिर जाऊँ होइन, अघिको फोटो हेरौँ न, अघि हामी हेर्दै गरेको फोटो हेरौँ न।
फोटो छैन यार।
यत्तिकै यस्तै कुराहरू भइहाल्छ क्या, हामी निस्किहाल्छ।
यो होला,
अँ यो वाला, यो नि यो ल
यो होला।
ल
होइन, एआई हो भन्ला यार,
ल हेरौँ है, हेरौँ।
एआई हो भन्ला। अर्को देखाइदिन्छु खै।
ल अर्को अर्को अर्को।
एकछिन यहाँ जुम नगर न, अरू नि हुन्छ।
ए ल ल झर्ना के छ तिमी एक्लै आऊ यतै आऊ, रिसाएर हैरान छ।
ल हेर, ल हेर
ल है ल ल पहिलाको ताला र अहिलेको ताला हेर्नु है गाइस।
हेर्नुहोस् है,
पहिलाको ताला र अहिलेको ताला हेर्नु है गाइस।
हेर्नुहोस् है।
के भन्ने अरे?
त्यतिखेर त एआइसिआईको जमाना थिएन कि, त्यतिखेर त एआइसिआईको जमाना थिएन कि।
एआई भन्ने अरे कि कतिजनाले त यो फोटो देखेर।
लास बच्चा है।
अहिले त भुँडी नै यत्रो, के अरे टाउको नै कालुको शरीर जत्रो भयो रहेछ। ल हल्का रमाइलो जे होस्।
अनि यतिखेर हो कि सुरभि, यो राइड चाहिँ 20मा है, 2019-20को राइड हो कि यतिखेर।
अब घर छौ कि तिमी? ए ल देखाउ त। ल यता त्यो फोटो पनि मेमोरी गरौँ ल।
अनि मुकेश, भरत दाई
20 2021को मैले बल्ल 21मा
यतिखेर फेरि मसँग थिएन गाइस, डट बाइक थिएन मसँग।
21।
मैले यो भिडियोहरू युट्युबमा हेरेको कि पहिल्यै के, मलाई यो सबै फेरि यो याद छ कि यतिखेरको।
अनि यहाँ टोटलै
खैले हो त म ठ्याक्क। ल हेर्नु है त, ल हेर्नु त्यतिखेरको राइड। यतिखेर सबैजनाको बाइकहरू थियो कि।
बुटै छैन कि, हेर न कति नोटिस गराउन कोहीसँग गियर सेफ्टीमा चाहिँ केही पनि छैन।
अँ हो, कसैको छैन हो।
भएको भनेको ग्लोभ्स अनि जर्सी मात्रै हुने कि त्यतिखेर।
केही। अनि कान्छा दाई यहाँ सबैजना, सुलभ गाइज, दिपेन, जीवन दाई, सुबिन दाई सबैजना।
कन्भर्स लगाएर अझै म भिडियो मैले हालेको भिडियोहरू
तर त्यतिखेर फेरि त्यस्तो बुटहरू पनि भनेर त्यति हाम्रो यतातिर पनि त्यसरी चलेको थिएन नि त होइन।
होइन रुक न, हेर त अन्त मेरो स्कुटर यो कसलाई याद छ होला यो स्कुटर?
ल ल यो चाहिँ कालुलाई चिन्नेहरूले चाहिँ याद गर्नुहुन्छ। यसमा रकेट हिँड्थ्यो कि कालु।
ढटाङ ढुटुङ ब्याट्री झर्थ्यो यार,
फर्स्ट स्कुटर हो गाइज यो कालुको चाहिँ।
ब्याट्री झर्थ्यो। मैले कति 6 क्लास 7 क्लासबाट चलाउँछु स्कुटर।
म चाहिँ अचानक यहाँ हाम्रो सुलभको स्कुटर लिएर यहाँ के भन्छ अरे क्याम्पस रोड आएको थिएँ। अनि यहाँ चाहिँ मलाई मेरो साथीले एकदम मेरो स्पेसल यहाँ बटुक पठाइदिएको थियो। अनि ठ्याक्क बटुक चाहिँ मलाई एकदम मनपर्छ। अनि मैले चाहिँ ठ्याक्क बटुक रिसिभ गरेर हिँडिसकेँ बटुक लभर। अनि thank you so much एकदम तिमीलाई, तिमीले गर्दा मैले बटुक खान पाएँ। मैले चाहिँ डुनोट मैले चाहिँ बटुक मात्रै होला भनेको थिएँ, पकौडा पनि रहेछ। र हामीले चाहिँ आऊ झर्ना खान आऊ।
Thank you जसले पनि ल्याइदिनु भयो एकदम मनैदेखि thank you. कस्तो मिठो छ है, मिठै मान्छेले ल्याइदिएको जस्तो छ है यो, त्यही भएर मिठो छ।
हो यो चाहिँ मिठै मान्छेले हो के अरे
सम्झिनु होला यो मिठो के भन्छ अरे आलु चप।
नामी हो नामी।
नामी छ नामी।
यो कहाँबाट आएको थाहा केटा हो? यो उहाँ आर्य भन्ज्याङतिरबाट आएको के, बुटोलको गाडीमा चढेर आएको बटुक र पकौडा हो यो। चटनी रहेन त?
जरुर चटनी उता लिएर आउनु।
अँ चटनी लिएर आउनु झरु, झरु चटनी लिएर आऊ।
हजुर आउनु लाग्यो हो
नामी हो नामी
हामीलाई नि यस्तै ल्याइदिने मान्छे भयो नि हुँदैन, हामीलाई नि यस्तै ल्याइदिने मान्छे भयो नि हुँदैन।
आउनु लाग्नु पर्छ, आउनु लाग्नु पर्छ।
साथी हो। एकछिन पानी पनि परिरहेको थियो, सबै रोडहरू भिजेछ। अनि हामी चाहिँ कामहरू पनि सक्यौँ, आजको मेरो कामहरू सकियो र छुट्टिँदैछौँ अब हामी। गाइजहरू घर, म पनि घर। कालु पछाडि बस्दाखेरि हेरौँ त है पछाडिबाट। ल दोस्त ल ल कालु है, ल सुलभ, ल धेरै पछि सुलभसँग।
त्यो प्लान हाम्रो गरौँ न।
अँ हुन्छ ओके ल।
ल ल ल त्यो नेक्स्ट भ्लगमा हेर्नु होला हाम्रो पिकनिक पार्टी।
अँ ल जति मोटाए पनि घट्न चढी ए के अरे खान छोडिन्न है गाइज। नयाँ कुरा हुँदैछ, त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। मैले त्यता भित्रपट्टि राखेको थिएँ कि साधन, यहाँ त आजले पार्किङ गर्न पनि पाइन्न कि, पुलिस आएर च्याप लिएर जाने हो। तर यहाँ राखेको थिएँ कि बाइकमा ट्याक्क।
खासै हामी छुट्टिसकेको हो, तर फेरि पनि हामी भेट भइसकेको छौँ। यहाँ चाहिँ मेरो चाहिँ त्यो
साथीभाइ
हजुर हजुर हो, हात ननिकाल, हात ननिकाल। भाइहरूकोमा यहाँ रोकेदेखि अघि नैदेखि हो बसमा अहिले ठ्याक्क छुट्टी हुने टाइम पनि भयो। अनि भाइहरूले एकदम धेरै धेरै अँ छौ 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 यही छौ, अँ भ्लगमै छौ, भ्लगमै हो। दाइ दाइ रिसाएको हेर्नु न, हल्ला गरेको त भाइहरूले।
टाउको निकाल्ने
ल बाई बाई, टाउको ननिकाल जक्कर हल्ला पनि हुन्छ। अनि मेरो चाहिँ यो पट चाहिँ पार्कर दाइले किनेर राखिदिनु भएको थियो। अनि किनेर राखिदिएको, अनि कस्तो भयो भन्दा दराजमा हालेर पठाउँदाखेरि उहाँहरूले डेलिभरी गर्दाखेरि चाहिँ फुट्छ कि भन्ने डर भयो कि दाइले किनेर चाहिँ राखिदिनु भयो, तर केही भएन गाइज। अब कालुसँग भएको चाहिँ मैले यो लेख्दैछु, अब यसमा लगेर राख्छु। मेरो काठमाडौँबाट ल्याएको दोस्त, त्यसको आज म नाम पनि राख्नेवाला छु, तपाईँहरूलाई म नाम पनि सुनाउनेवाला छु।
उमा, उमा नाम
ल कालुकै मुखबाट सुन्ने है। अब मेरो त्यो माछाको नाम चाहिँ उमा हो। ल उमालाई भनेर यहाँ पट लिएर जाँदै हामी होइन। अब भएन भनेर कालुले अब सबै कुरा सकियो। अब यहाँ हाम्रो अङ्कलले यहाँ जिप दिनुपर्छ हामीलाई। दिने बित्तिकै के भन्नुभएको अरे अङ्कल?
बाइक राइडरहरू गाडी पनि राइडर गर भनेको।
ल चलाउ भनेर दिनुभयो त कालुले चलाउनु लागिरहेको छ नै गाइज अङ्कल।
अँ ल टोक्यो टोक्यो।
ल दियो दियो, यतिसम्म ढुक्क हुनुपर्छ। ऊ ल नजानेको केही छैन यो कालुले।
ए त खोला त त्यहाँ।
मलाई नि एकदम गाडी सिक्न मन लाग्यो, हल्का त आउँछ तर यत्तिको खुबी भयो मेरो। गाउँतिर जाने महेन्द्र गाडी चलाइदिन्थेँ मैले त, माग्दै चलाउँदै। अङ्कललाई सजिलो भयो।
ल अङ्कल रहर पुरा भयो,
भयो भयो, ल्याएछ ल्यायो।
लाइसेन्स छ अङ्कल।
भ्याकुल दाइ भेटिने भनेको हामी जहिले पनि चटपट यही पानीपुरी खान मात्रै हो गाइस। ल हामी चाहिँ यहाँ पानीपुरी खान लाग्यो, हल्का रमाइलो। फेरि रामबाग चाहिँ हाम्रो दिदीकोमा मिठो बनाउनुहुन्छ दिदीले, तपाईँहरू पनि खान आउनु होला। हामी त फेरि गल्याङ मात्रै गयो, यिनीहरू गल्याङ मात्रै गयो, अरू ठाउँमा खाँदै खाएन भन्नु होला गाइस, त्यस्तो होइन फेरि।
यो हालेर खाने हो, मिठो भयो दही, दही पुरी भयो।
मलाई फेरि म पानी हालेको रुचाउनु कि दोस्त, म यत्तिकै मिठो लाउँछु, म यत्तिकै खाइदिन्छु गाइस, पानी नै नहालिकन पानीपुरी।
पानी हालेको
दही खानु न दही।
अर्कै हुन्छ त्यस्तो, त्यो अमिलो फेरि अलि मन पर्दैन मलाई। ल ल के भन्नुहुन्छ सिजन दाइले? खै त भनेको यो भाइ एकदम लजालु रहेछ है, लजालु।
फेरि कस्तो लास्ट कन्टेन्ट
भन्ने आउनेलाई घरमा त बोल्दैन।
ए हो, ए हो, ल झक्कर, ल बाई बाई बाई।
झक्क।
ल सबै आफ्नो पोजमा है। सुल्लु त उपर हिरो देखियो नै के हो, सुल्लुलाई फिल्म खेलाउनु पर्ने जस्तो देखियो है यहाँबाट हेर्दाखेरि।
त्यो पुरानो फिल्म
कता पुरानो हो नयाँ हो?
होइन कि, त्यो पहिला पहिलाको 90s को हुन्थ्यो है।
मनका भ्याकुल दाइ गल्याङ गल जाने हो। हल्का रमाइलो है, हल्का रमाइलो। म चाहिँ घरमा आइसकेँ। अनि आउने बित्तिकै अनि कतिजनाले यस्तो हुन्छ कि हुँदैन, मलाई चाहिँ आउने बित्तिकै कि त्यो झ्यापझुप जे कुरा पनि त्यो खोलखाल गरिहाल्न पनि, भेडाङभुडुङ गरिहाल्न पनि, अनि हेरिहाल्न पनि। अनि जस्तो पट लिएर आएको थिएँ नि त मैले, अनि यसलाई चाहिँ झ्यापझुप सफा गरेर मैले चाहिँ यहाँ यसलाई हालिदिइसकेँ। अनि यसको नाम पनि तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला गाइज। यसको नाम चाहिँ कालुले पनि भनेको थिएँ, उमा है यसको नाम चाहिँ। हेर्नु न कस्तो राम्रो छ, हेर्दै आनन्द हुने। अनि यो पात पनि रहेछ कि, अनि मैले यसलाई दाना पनि हालिदिइसकेको छु। दाना पनि मलाई पार्कर दाइले नै उतैबाटै दिएर पठाउनु भएको थियो। खाइसकेछ क्या त्यसले, खाइसके। ए यता हो कि होइन, छैन, खाइसकेछ खाइसकेछ। मैले दाना पनि हालिदिएको थिएँ। र मेरो नयाँ साथी आएको त धेरै नै भयो, तर राम्रोसँग राख्न पाएको थिएन। फाइनल्ली अब यसलाई पनि सेट भइसकेको छ।
ल त्यति नै भन्न चाहन्छु। भ्लगहरू के कस्तो लागिरहेको छ कमेन्टमा भन्नु नबिर्सिनु होला। अनि तपाईँहरूलाई मेरो भ्लग राम्रो लागेको छ भने भ्लग चाहिँ सेयर गर्नु होला गाइज, आफ्नो साथीहरूलाई जो जो तपाईँहरूको क्लोज हुनुहुन्छ उहाँहरूलाई सेयर गर्नु होला। अनि राम्रो लागेको छ भने कमेन्ट गर्न पनि नबिर्सिनु होला। आफ्नो ख्याल राख्नुहोस्। Bye bye.